ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। म चाणक्य एकाडेमी, पुतली सडक, काठमाडौँबाट यहाँहरू समक्ष प्रत्यक्ष लाइभमा आइसकेको छु। हामीले हिजो मात्रै शनिबार पेशागत अभिवृद्धि परीक्षण इन्सपेक्टरको पढ्दै गरेका साथीहरूको चाहिँ परीक्षा लिएका थियौँ। पिबिटी बाहेकको जम्मा 85 अङ्कको, त्यसमा केही जाँचेका कपीहरू मध्येबाट केही उत्कृष्ट कपीहरू यहाँ छन्। हामी कहाँ 85 नम्बरमा 48.7 लिएर आउनु भएको छ अहिलेसम्म टपले। अब कपीहरू जाँच्दैछ। 85 मार्कमा राम्रो अङ्क हो। यहाँ मैले देखाइ पनि हालेको छु। मैले यहाँ पर्याप्त मात्रामा यहाँहरूलाई चाहिँ जानकारी पनि गराएको छु, सजेसन फिडब्याकहरू पनि दिएछु। अब यस्तो छ, सिम्पल रूपमा हेर्नुभयो भने लेखाइको तरिका सेक्सन अफिसरको भन्दा पनि कम छैन। यो खालको हाम्रो साथीहरूले लेख्नु भएको छ चाणक्य एकाडेमीमा। यो ज्यादै गर्वको कुरा पनि हो। ल हेर्नुहोस्, राम्रो छ। केही केहीमा कम नम्बर पनि आएको छ। ब्यालेन्सले टाइम को चाहिँ मिलाउन नसकेका कारणले गर्दा। ल हेर्नुहोस्, 2 घन्टा 15 मिनटको लेखाइमा उहाँको यतिको लय पक्राउनु भनेको चाहिँ परीक्षाको धेरै अगाडि यो चाहिँ राम्रो हो। र प्रत्येकमा तपाईँहरूले जसरी लेख्नु भएको छ त्यसरी नै हामी फिडब्याक लेखेका छौँ। प्रत्येक पोइन्टलाई पनि हामी पोइन्ट आउट गरेका छौँ। चाणक्यको विशेषता त्यही नै हो। हरेक सरहरूले हरेक विषयको पोइन्ट आउट यसरी नै गर्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यहाँबाट कुनै कारणले निक्लनु नभएका, नाम निक्लनु नभएका साथीहरू अन्य ठाउँमा शाखासम्म नाम निकालेर जानु भइसकेको छ चाणक्य एकाडेमीमा। त्यसको भनेको यो तेस्रो पेपर हाम्रो स्ट्रङ गरेर हामी लैजान्छौँ। अरू पनि स्ट्रङ छ, सबै स्ट्रङ छ। अब यो लोकसेवामा तेस्रोमा अझ बढी स्ट्रङ हुनुपर्ने हुनाले ल हेर्नुहोस्, यसरी कति राम्रो गरेर फिगरहरू, टेबलहरू सबै कुरा मिलाएर जानुभएको छ। कति चाहिँ कन्फिडेन्स छ, सरर बगेको छ, नदी बग्ने जस्तै झरना जस्तै बगिरहेको छ। हेर्नुहोस् लेख, यसलाई यसरी हेर्नु होला। अब त्यसै गरी अर्को कपी हेर्ने हो भने पनि 47.4 ल्याउनु भएको छ। मैले डेट बिनाको इतिहासको कुराहरू पनि गरिदिएको छु। उहाँको सेकेन्ड पोजिसन उहाँको नराम्रो छैन, असाध्यै मिहिन तरिकाले लेख्नु भएको छ। अब जाँच्दाखेरि प्रिन्सिपलका कुराहरू, केही लका कुराहरू तलमाथि परेपछि नम्बर थोरै कमी आउँछ कम्पिटिसनमा। पास हुने त एभरेज छँदैछ। धेरै साथीहरू सबैजना एक दुईजना बाहेक सबै पास हुनुभएको छ। ल हेर्नुहोस् है, यो भिडियो हेर्नेले पनि यहाँ क्वेसनहरू जो जो अनलाइन हाम्रो प्लेटफर्ममा हुनुहुन्छ 400जना सबैले हेर्नुहोला, असरी इन्स्टिट्युटबाट पढ्नुभएकोहरूले। ल हेर्नुहोस् है त, यो खालको लेखाइ छ। हामीले चाहिँ एकदम पेलेर नम्बर दिएका छौँ, धेरै दिएकै छैन। 5मा 2.5 दिनलाई गाह्रो गाह्रो छ। यो ढङ्गको हाम्रो चाहिँ हुन्छ। ल हेर्नु, प्रत्येकमा तपाईँले जति लेख्नुहुन्छ त्यति हामीले चाहिँ तपाईँलाई चाहिँ फिडब्याक पनि उपलब्ध गराएको छौँ। यी कपीहरू राखेर तपाईँले फाइलिङ गरेर मेरा कमी कमजोरी के छन् भन्ने कुरा औँल्याएर त्यसअनुसारको सुधारका कदमहरू अवश्य पनि तपाईँले देखाउनु पर्ने हुन्छ। पुरै मैले लाइन बाई लाइन हेरेको छु। अहिलेसम्म 30-35वटा कापी जाँच्दा अब अझ 30-35वटा कापी जाँच्न बाँकी नै छ। पुराना साथीहरू अध्ययन पुग्यो भनेर जाँच पनि नआएको देख्छु। ल यसरी चाहिँ मैले ल हेर्नुहोस् अब कसरी बगेको छ, हेर्नुहोस् त्यो सरर र लेखाइमा यस्तो हुनुपर्छ। परिभाषामै 3 ठाउँमा अल्झेपछि गाह्रो भइहाल्छ। हेर्नुहोस्, शीर्ष वाक्य, निष्कर्ष यो ढङ्गको छ, त्यसै प्राप्त हुँदैन सफलता। ल हेर्नुहोस् है, अब अरू साथीहरू पनि यस्तै छ। हाम्रो सुस्मिता बहिनीको पनि एकदमै उत्कृष्ट छ। एक दुईवटा कुरा कन्सिडर उहाँले चाहिँ अलिकति सुधार्नुभयो भने नम्बर 1 उहाँ पनि आउनुहुन्छ। अरू कुरा त अब म गर्दै गरौँला। ल हेर्नुहोस्, यसरी यसरी छन् हाम्रो साथीहरूको। अब यसरी पास हुने फेल हुनेको सङ्ख्या ज्यादै कम छ। अब अलिकति मेहनत गर्नुभयो भने 38 लिएर आउनु भएको छ, 85मा 34 लिएर आएपछि 40% पुग्छ। ल यसरी फिडब्याक, पुरै फिडब्याक, ताकि अर्को पटक तपाईँलाई गल्ती गर्ने छुट कदापि छैन। यो ढङ्गको छ। ल हेर्नुहोस् है त, क्वेसनहरू पनि हामीले पेजमा राखिदिन्छौँ। दूर दराजमा हामीलाई हेर्नुभएको साथीहरूले हेर्नुहोस् है, यहाँबाट पनि तपाईँले नलेज पर्याप्त लिन सक्नुहुन्छ। थुप्रै साथीहरू एकैचोटि लड्डु लिएर आउनुहुन्छ, यहाँ पढ्नुभएको त होइन, तर हजुरहरूका सबै चाहिँ हेरेर म यतिमा पुगेँ भनेर भन्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ यसरी छ, यो ढङ्गले चाहिँ छ। र पुरा केही साथीहरूको अलिकति भर्खरै आउनुभएको है, उहाँहरू अलिकति जो जो नम्बर कम छ भर्खरै जोइन हुनुभएको, यो पनि उत्कृष्टमा पुग्ने हो। जति लेख्नु भएको छ त्यो उत्कृष्ट लेख्नु भएको छ। नम्बर क्वेसन हल नगरेर नम्बर दिनु भएन। ल, यो किसिमका हाम्रो चाहिँ अवस्थाहरू छ। ल, यति भन्दै तपाईँहरूको चाहिँ दिन शुभ रहोस्। केही प्रतिक्रिया छ, लेखाइ सम्बन्धी कुनै जानकारी राख्न चाहनुहुन्छ भने हामीलाई यसैको कमेन्टमा गएर के हुन्छ, लेखाइ कसरी लेख्नुपर्छ, क्वेसनहरू कसरी आएका हुन्छन्, कुन स्ट्यान्डर्डले लेख्दाखेरि हाम्रो चाहिँ अधिकतम मार्क प्राप्त हुन सक्छ, त्यो कुरा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ हामीलाई। हामीले तपाईँहरूलाई चाहिँ सहजीकरण गर्छौँ। एकाडेमीमा आउनै पर्छ र भर्ना हुनैपर्छ भन्ने हामी त्यस्तो हार्ड पास गर्दैनौँ, तर कोटा थोरै छ इन्सपेक्टरको। यो अवस्थामा तपाईँले चाहिँ जोडिनु भयो भने सजिलो हुन्छ। ल हेर्नुहोस् है, डेटहरू कहीँ खालि पर्याप्त लेखिदिएको छ। यति चाहिँ धेरै फिडब्याक दिएर गरिसकेपछि तपाईँहरूको चाहिँ लेखन कलामा सुधार भएन भने त त्यो चाणक्यको स्थापनाको औचित्य समाप्त हुन्छ। त्यस कारणले आउनुहोस्, हुलमुलमा नजानुहोस्, प्रोफेसनल एकाडेमी खोज्नुहोस् र तपाईँहरूले आफ्नो करियरलाई अगाडि बढाउनुहोस्। कुनै हालतमा कतै इन्सपेक्टरबाट चिप्लियो भने पनि तपाईँ चाहिँ शाखायुत बन्ने हैसियतसम्म हामी बनाउँछौँ। यो मैले तपाईँलाई लेखेर भन्छु म। यही हो लेख्ने तरिका, सबै यही नै हो। हामीले शाखायुत पनि हेरेकै छौँ। ल हेर्नुहोस्, राम्रो छ नि, हेर्नुहोस् त। नभएको कुराहरू हामीले चेन्ज गरेका छौँ। बढीमा 3, 3.5 होइन, अब कहिलेकाहीँ 4 आउने स्थिति हुन्छ। अब बिना वारेन्ट पक्राउ गर्नुपर्ने, जस्तैका तस्तै लेख्नु भएको छ, सोझो क्वेसन छ, त्यहाँ घुमाउनु पर्ने केही छैन। कुनै कम्पोनेन्ट छुटिया छैन भने तपाईँले 5मा हो, तर 5 नभए भने 4 त तपाईँको आइ नै हाल्छ नि। ल हेर्नुहोस्, शीर्ष वाक्य यहाँनिर घटनास्थलको परिचय दिनुभयो, शीर्ष वाक्य कुराहरू गर्नुभयो होइन। अब यसरी चाहिँ ल हेर्नुहोस् यो छ। यति लेख्नलाई 2 घन्टा 15 मिनटमा चुनौतीपूर्ण छ। हात स्पिड चल्नुपर्छ सेवामा, टाइम म्यानेजमेन्ट गर्नुपर्छ। तपाईँले कुनैलाई 5 नम्बरको क्वेसनलाई 10 नम्बरको दिनुभएको छ। यहाँ हाम्रो केही साथीहरू अलिकति अङ्क थोरै आएको छ, फेल होइन, अङ्क थोरै। त्यसको मतलब के हो भन्दा चाहिँ 5 नम्बरको क्वेसनलाई 10 नम्बरको भन्दा बढी टाइम दिनुभएको छ। कन्टेन्ट जहाँ कन्टेन्ट थप्नुपर्ने छ 10को क्वेसन उहाँले हेर्नुभएकै छैन, क्वेसनको भ्यालु अङ्क ल आयो भनेर त्यसपछिबाट कसिएर लेख्नु भएको छ, अनि त्यसपछिबाट चाहिँ अब बिग्रिरहेछ। त्यस कारणले त्यो चाहिँ नगर्नुहोस् भन्छु म है त साथीहरू। म रेशम पराजुली, चाणक्य एकाडेमी गुडविल पब्लिकेसनको प्रकाशनबाट आउने चाहिँ बुकहरू पनि लेख्दै आएको छु। ल हेर्नुहोस् है, यी कुराहरू यो ढङ्गले अगाडि बढाएको छ। यो चाहिँ नकाट्नको लागि अनुरोध गर्छु। हेर्नुहोस् त, धब्बा गोलो लगाइदिएको छ, कलङ्कको कालो टिको लगाए जस्तै हुन्छ। त्यस कारणले गर्दा काट्ने तरिका सिकाएको छ, कसरी गर्ने भन्ने कुरा, त्यसलाई मध्यनजर गरेर गर्नुहोला। अरू साथीहरू पनि एकदमै झिनो झिनो अन्तरमा छ। यो तपाईँले 3 घन्टा लाएर, 2 घन्टा 15 मिनट लाएर तपाईँले लेख्नु भएको छ। मैले करिब 2 घन्टा लाएर जाँचेको छु। यो जाँचाइ, यो किसिमको जाँचाइ र यो फिडब्याक कहीँ हुन्छ भने त्यो चाणक्यमै हुन्छ। चाणक्यको विकल्प चाणक्य नै हो अब भन्ने कुरा हजुरहरूले सम्झँदै गर्नुहोला भन्ने चाहिँ गर्दै, र कोही छुटफुटमा हुनुहुन्छ अझै कहाँ पढ्ने हो भन्ने चाहिँ तपाईँलाई पिर चिन्ता छ भने त्यो चाहिँ पिर चिन्ता हटाउनुहोस्, चाणक्य एकाडेमीमा चाहिँ जोडिनुहोस्। तपाईँको उज्जवल भविष्यको लागि चाहिँ हामी अहोरात्र मेहनत गर्नेछौँ भन्दै अब बिदा हुन्छु। कुनै कन्टेन्ट छ, केही कुरा कमेन्ट छ भने कमेन्टमा लेखिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्ते, गुड नाइट साथीहरू।